दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। दर्शकबिन, यदि तपाई हाम्रो व्हाट्सएप च्यानलमा जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा दबाएर जोइन हुन सक्नुहुन्छ। हामी त्यहाँ हरेक दिन ताजा ताजा खबरहरूको छोटकरीमा जानकारी दिनेछौँ र युट्युबमा अपलोड गर्न नसकिने भिडियोहरू पनि त्यहाँ सेयर गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आउँदो माघ 4 गते राजीनामा दिने तयारी गरेका छन्। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका मेयर बालेन शाहले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु 2 दिन अघि मेयर पदबाट राजीनामा दिने तयारी गरेको बालेनको सचिवालयले जनाएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन माघ 6 गते तोकिएको छ। रासोपाले आगामी निर्वाचनमा बालेनलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेको छ। यसबीच बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै झापा 5बाट उम्मेदवारी दिने तयारी गरिरहेका छन्। यसका लागि उनले आइतबार झापाका नेताहरूसँग 1.5 घण्टा छलफल पनि गरेका थिए। ललितपुर 10 ज्वागल स्थित आफ्नो सचिवालय सदस्य कुमार बेनको घरमा मेयर बालेनले रासोपा झापा अध्यक्ष प्रकाश पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग कुराकानी गरेका हुन्। अध्यक्ष पाठकका अनुसार कुराकानी क्रममा मेयर बालेन झापा 5बाट लड्ने निदोमा पुगिसकेको बताएका थिए। मेयर बालेनले आफ्नो टिमले झापा 5को वस्तुस्थिति, त्यहाँको विकास निर्माण, पुराना पार्टीहरूको अवस्थाबारे सामान्य सर्वेक्षण गरेको समेत जानकारी गराएका थिए। झापा 5 ओलीको निर्वाचन क्षेत्र पनि हो। उनी त्यहाँबाट लगातार चुनाव जित्दै आएका छन्। 2064मा भने अध्यक्ष ओली तत्कालीन माओवादीका उम्मेद्वारसँग पराजित भएका थिए। बालेनले आइतबारबाटै थारूहट आन्दोलनका अगुवाहरू लक्ष्मण थारू, सुरेन्द्र चौधरी लगायतसँग पनि भेटवार्ता गरेको उनको सचिवालय स्रोतले जानकारी दिएको छ।